पर्वतारोहण सञ्चालक संघ नेपालले वसन्त ऋतुमा हिमाल आरोहण गरेका आरोहीहरूलाई प्रमाणपत्र वितरण एवं सम्मान कार्यक्रम सम्पन्न गरेका छन्। उक्त कार्यक्रम शुक्रबार मनास्लु होटलमा सम्पन्न भएको थियो।
यसको थोरै विवरण चाहिँ म पढ्नलाई हाम्रो द्वितीय उपाध्यक्षज्यूलाई चाहिँ अनुरोध गरेँ।
The content of this certificate is, this letter of appreciation is provided to Tenzing Gyaljen Sherpa for his outstanding performance in rope fixing. Sorry, correction. This letter of appreciation is provided to Changba Sherpa for reaching the summit of Mount Cho Oyu on 7th June 2024 from Nepal side, establishing a new route. His outstanding performance is highly commendable and reassuring to promote commercial expedition on Mount Cho Oyu from Nepal side as well. We wish him all the best for future endeavors.
यो चाहिँ नेपालको लागि र हामी आरोहण र आरोही व्यवसायमा संलग्नको लागि निकै खुसीको विषय पनि हो। यसमा अन्य आरोहीहरू हुनुहुन्छ तेन्जिङ ग्याल्जेन शेर्पा, छाङबा शेर्पा, लाक्पा तेम्बा शेर्पा, लाक्पा तेन्जी शेर्पा।
कार्यक्रममा वसन्त ऋतु 2024मा 8516 मिटर अग्लो लोत्से हिमाल आरोहणको लागि बाटो खोल्ने तथा डोरी टाङ्ने सम्मानित आरोहीहरूलाई प्रमाणपत्र दिई सम्मान गरिएको थियो।
पर्वतारोहण सञ्चालक सङ्घ नेपाल विक्रम सम्वत 2065 सन् 2008 सालमा स्थापना भए पश्चात हालसम्म विभिन्न बाधा, अडचन, अवरोध छिचोल्दै साहसिक एवं पर्वतीय पर्यटनको एक विशिष्ट विधा पर्वतारोहण सञ्चालक ट्रेकिङ व्यवसायको एक मात्र छाता सङ्गठनको रूपमा स्थापित भई कार्यरत रहेको हामी पुनः एकपटक स्मरण गर्न चाहन्छौँ। यस संस्थाले पर्वतारोहण सञ्चालक व्यवसायहरूबीच आपसी भाइचारासहित व्यवसायलाई भरपर्दो, सुरक्षित एवं मर्यादित रूपमा हातेमालो गरी पेसा व्यवसाय सञ्चालन गर्नुका साथै नेपाल सरकारलाई यस विधाको विज्ञको रूपमा आवश्यक सहयोग गर्दै रहेको पनि जानकारी गराउँदछौँ। यसै सन्दर्भमा पर्यटन विभागले विश्वको सर्वोच्च शिखर सगरमाथा र लोत्से हिमाल आरोहणलाई भरपर्दो र सुरक्षित गर्नका लागि क्याम्प 2 देखि माथि उल्लेखित दुवै हिमालको शिखरसम्म र मनास्लु, आमा दब्लम र यसै सालदेखि हिमलुङ हिमालमा शरद ऋतुमा आरोहण समयमा डोरी टाङ्ने तथा बाटो खोल्ने कार्यको लागि प्रदान गरिएको जिम्मेवारीलाई कुशलता एवं सफलतापूर्वक सम्पन्न गरिएको पनि हामी यस सम्मानित सभा समक्ष एकपटक गौरवका साथ स्मरण गर्न चाहन्छौँ। यसरी हामीले हाम्रो व्यवसायसँग सम्बन्धित कार्यको व्यवस्थापन गर्दै सरकारबाट प्राप्त जिम्मेवारीलाई कुशलतापूर्वक सम्पन्न गरिरहेको परिप्रेक्ष्यमा उक्त डोरी टाङ्ने कार्यको लागि आउने सन् 2025 सन् 2026 को वसन्त ऋतुमा तथा शरद ऋतुको समयमा आवश्यक रहने हुनाले उक्त कार्य सम्पन्न गर्न यस संस्था पर्वतारोहण सञ्चालक सङ्घ नेपाललाई सहमति र इजाजत समयमै प्रदान गर्न सादर अनुरोध गर्दछौँ। माननीय मन्त्रीज्यूको गरिमामय उपस्थितिमा डोरी टाङ्ने कार्यको दीर्घकालसम्म सञ्चालन गर्न सहमति प्रदान गर्दा यसले उक्त डोरी तथा यससँग सम्बन्धित उपकरणको गुणस्तर युक्त रहने र ढुवानी सहुलियतपूर्ण रहने पनि हामी अवगत गराउँदछौँ। पर्वतारोहण जस्तो संवेदनशील पेसा व्यवसायलाई अन्य पेसा व्यवसायसँग तान्दै आइसफलको बाटो बनाउने र सगरमाथा लोत्से हिमशिखर आरोहणका लागि क्याम्प 2 देखि शिखरसम्म र मनासलु तथा आमादब्लम एवं हिमलुङ हिमालमा डोरी टाङ्ने कार्यलाई ठेक्का पट्टामा दिन वा दिनुपर्ने लगायतका भ्रामक समाचार सम्प्रेषण भइरहेको दुःख व्यक्त गर्दै माननीय मन्त्रीज्यू मार्फत यससँग सम्बन्धित सम्पूर्ण जिम्मेवार पदाधिकारीज्यूहरूमा यस सम्बन्धमा आवश्यक गृह कार्य गरी नीतिगत निर्णयका लागि सम्पूर्ण व्यवसायीको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ। दीर्घकालसम्म नेपालको पर्वतीय
कार्यक्रममा माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङ प्रमुख अतिथि रहेका थिए।
अझ सशक्त रूपमा प्रयोग तथा पालना गर्न विशेष आग्रह गर्दछु। नेपालको लागि हिमाल आरोहण देशको पहिचान मात्र नभई गौरवको विषय पनि हो। पछिल्लो समय विश्व जलवायु परिवर्तन ग्लोबल वार्मिङको कारणबाट अत्यधिक तापक्रम बढ्ने, हिम चुचुराहरू उजाड बन्ने, नयाँ तथा पुरानो हिउँ पग्लने, हिमतालहरू फुट्ने क्रम वृद्धि हुने क्रम बढ्दो छ। यसले हिमाल आरोहणमा थप चुनौतीपूर्ण हुनुको साथसाथै हिमालमा बसोबास गर्ने बासिन्दा पनि असुरक्षित भएका छन्। हुन त जलवायु परिवर्तनमा हामी जस्तो अविकसित राज्य जो औद्योगिक या आणविक युगमा प्रवेश नै गरेको छैन, हाम्रो कारणले नभए तापनि यसको असर सबैभन्दा बढी हिमाली के अरे हामीलाई नै परेको गम्भीर असरलाई मनन गर्दै नेपालका पर्यटन सम्बद्ध ऐन निर्देशिका कार्यविधिहरूको पूर्ण पालना गर्न पनि अनुरोध गर्दछु। नेपाल सरकार तथा पर्यटन मन्त्रालयलाई हिमाल आरोहणको क्रममा हुने कुनै पनि ऐन विपरीतको कार्यहरू स्वीकार्य हुने छैन। साथै जानाजान गरिने कुनै पनि गैरकानुनी कामहरू जुन हाम्रो नीति तथा ऐन विपरीत हुन्छ त्यसप्रति नेपाल सरकार तथा पर्यटन मन्त्रालयले निर्मम तरिकाले कानुनी कारवाही गर्ने बाध्य हुने बेहोरा पनि अनुरोध गर्न चाहन्छु। पछिल्लो समय विभिन्न व्यवसाय र त्यसमा पनि विशेष गरी पर्यटन व्यवसायमा सामाजिक सञ्जालको प्रयोग अत्यधिक भएको पाइन्छ। तीव्र गतिमा फैलिने सामाजिक सञ्जालले एक हदसम्म आफ्नो पेसा तथा व्यवसायलाई प्रचार प्रसार तथा प्रवर्धन गर्न निकै सहयोग गरेको भए पनि पछिल्लो समय यसको दुरुपयोग बन्नुले सद्भाव भड्काउने, शान्ति सुरक्षालाई चुनौती थपिनुको साथै यदाकदा व्यक्ति, संस्था र व्यवसायलाई पनि बदनाम गर्दै गइरहेको अवस्थामा तपाईँ व्यवसायी तथा आरोही अझ संयमित हुने र गैर कानुनी हुने कुनै काम नगराउन पनि पर्यटन मन्त्रालयले निर्देशन गर्दै सामाजिक सञ्जालको सही प्रयोग गर्दिन र जथाभावी लेखेर सेयर, पोस्ट र टिप्पणी नगर्न विशेष आग्रह गर्दछु। मैले बुझेसम्म नेपालको पर्यटन ऐन 2080 को ड्राफ्ट तयारीमा नेपाल सरकार, पर्यटन मन्त्रालय, पर्यटन विभाग, व्यवसायीका छाता सङ्गठन, सङ्घ संस्था लगायत विशेष गरी पर्वतारोहण सञ्चालक सङ्घले विशेष भूमिका खेलेको सूचना पाएको छु। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र तथा वर्तमान प्रधानमन्त्री केन्द्रका अध्यक्ष तथा वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूको ध्येय नेपाली जनतालाई शासन तथा नियमन गर्ने नीति तथा ऐन कानुन आदि आफै लेख्न पाउनुपर्छ भन्ने मान्यता राख्ने भएकाले पर्यटन ऐन तयार गर्दा पनि सबै खाले सरकारवालाहरूको अपनत्व रहनुपर्छ भन्ने कुरामा पर्यटन मन्त्रालय प्रष्ट रहेको बेहोरा अवगत गराउन चाहन्छु। अन्तमा व्यक्तिगत रूपमा मैले बचपनदेखि नै पदयात्रा, हिमाल आरोहण र नेपालको पर्यटनलाई नजिकबाट बुझ्ने अवसर पाएको पात्र हुँ। यस नाताले मेरो छरछिमेकी तथा केही तपाईँ शुभचिन्तकहरू यो पेसा तथा व्यवसायमा आबद्ध हुनुहुन्छ, उहाँहरूका विरोध के अरे विविध सरोकारका बारेमा म अनभिज्ञ नरहेको कुरा यहाँ।
विदेशी मुद्रा आय आर्जनमा सहयोग पुगेको बताएका छन्। आफ्नो जीवन जोखिममा राखेर वसन्त ऋतुमा विश्वको सर्वोच्च शिखर सगरमाथा र लोत्से तथा शरद ऋतुमा मनास्लु, अमादब्लम एवं हिमलुङ हिमालमा डोरी टाङ्ने तथा बाटो खोल्ने काम गरेर आरोहीलाई सहजता प्रदान गर्नेप्रति मन्त्री तामाङले सम्मान व्यक्त गरेका छन्।
सकारात्मक सोचका साथ हटाउन पहल गर्ने अभिव्यक्ति दिनुभएको स्मरण गर्दै त्यस विषयमा अझै सशक्त भई पहलका लागि हार्दिक अनुरोध गर्दछौँ। पर्यटन ऐन नियम समय सापेक्षिक परिमार्जन गर्नुपर्ने माग आम व्यवसायीबाट विगत धेरै समयदेखि उठाइरहेको र पर्यटन मन्त्रालय पनि महसुस गरिसकेको हुँदा यस कार्यलाई पूर्णता प्रदान गर्न सकिएमा आम व्यवसायीहरूले कालान्तरसम्म सम्झिरहने थियौँ। यसै क्रममा पर्वतारोहण सञ्चालक सङ्घ नेपाल ऐन नियमको परिमार्जनको सहितको दुई दुई पटक सम्झौता मस्यौदा मन्त्रालयमा प्रस्तुत गरिसकेको पुनः स्मरण गराउँदै यसैलाई आधार मानी सबै सरकारी तथा गैर सरकारी सङ्घ संस्थासहित सरोकारवालाहरूसँग छलफल राखी पूर्णता प्रदान गरिदिनु हुने विश्वासका साथ हार्दिक अनुरोध गर्दछौँ। साथै पर्वतारोहण नियमावलीको पनि गत वर्षदेखि नै परिमार्जन क्रममा रहेको र
पर्वतारोहण सञ्चालक सङ्घका अध्यक्ष डम्बर पराजुलीले हिमालमा बाटो खोल्ने तथा डोरी टाङ्ने कार्यलाई दीर्घकालसम्म सङ्घलाई सञ्चालन गर्नु अनुमति दिन सरकारलाई आग्रह गरेका छन्। उनले नेपालको पर्वतीय पर्यटनको आरोहण अभियानलाई।